आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। विशेष समय विशेष विषयमाथिको रियल फेस छ आज। नेपाल राष्ट्रका रचनाकार वा राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुन् र होइनन् भन्ने बहस छ देशमा। पृथ्वीनारायण शाहले देश एकीकरण गरेर आजको नेपाल जो सगोल नेपाल छ यसको रचना गरेका हुन् भन्ने र उनले राज्य विस्तार मात्र गरेका हुन् भन्ने बहसका बीच यसपटक नेपाल सरकारले राष्ट्रिय एकता दिवस मनाएन। यो केही वर्ष यताको निरन्तरता हो, तर 294 वर्ष अगाडि जन्मिएका पृथ्वीनारायण शाहले यो देशका प्रति जति योगदान गरे त्यतिको योगदान यो देशको जीवनमा कसैले गरेको छैन भन्नेहरू पनि छन्। यिनै सन्दर्भ र प्रसङ्ग बीचको बहसमा आज हामीले आमन्त्रण गरेका छौँ नेपाल सरकारका उपप्रधानमन्त्री अनि महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीलाई। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
ठिकै छ, व्यक्तिगत रूपले एकदम ठिक छ।
तर देश ठिक छैन, हैन?
देशमा केही अस्तव्यस्तता छन् जसले एउटा सही दिशा खोजिरहेको छ।
सही दिशा चाहिँ हामी लामो समयदेखि खोजिरहेका छौँ, पाइरहेका छैनौँ।
हजुर, हो।
6.5 दशक लामो सपना थियो संविधानको लागि, त्यो पायौँ र पनि फेरि सही दिशा पाएनौँ, होइन? यो सन्दर्भको बीच म सिधै आजको विषय प्रवेश गर्दछु। पृथ्वीनारायण शाहको जन्मदिन पुष 27लाई हामीले निकै लामो समयदेखि राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आएका थियौँ। यसपटक तपाईँहरू 6 जना उपप्रधानमन्त्री मध्ये 4 जना उपप्रधानमन्त्रीले त बलै गर्नुभयो क्यारे मनाउनुपर्छ भनेर, तर किन मनाइएन?
अब यो वास्तवमा पृथ्वीनारायण शाह जसले नेपालको पछिल्लो पटक एकीकरण गर्नुभयो र जसको कारणले गर्दा आज नेपाल छ, हामी नेपाली छौँ, उहाँलाई आजको यो अत्यन्त जटिल, कठिन र राष्ट्रियतामाथि अत्यन्त ठुलो चुनौती र सङ्कट आएको घडीमा त अत्यन्त धेरै सम्झनु पर्ने हो र उहाँको जन्मदिनलाई एउटा एकीकरणको महान कार्यको स्मरणको निम्ति प्रयोग गर्नुपर्ने हो, यसलाई मान्नुपर्ने हो। तर यसको निम्ति प्रयत्नहरू भए, तर अब कतिपय दल जो मन्त्रीमण्डलमा सामेल छन् उहाँहरूको असहमतिले र प्रधानमन्त्रीले
अलिकति त्यो भएका प्रयत्नहरूबारे जनतालाई जानकारी गराइदिनुहोस् न।
र धेरै प्रधानमन्त्रीहरूले, तपाईँले भने जस्तै चारजना प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरूले यस सन्दर्भमा यो दिन महत्त्वपूर्ण हो र यसलाई मनाउनु उचित छ भन्ने कुरा राख्दा राख्दै पनि अब होइन, प्रधानमन्त्रीको पनि यो पृथ्वीनारायण शाहको योगदान को विषयमा उहाँको पनि मैले जे सुने स्पष्टै र अत्यन्त सकारात्मकै धारणा छ।
प्रधानमन्त्रीले मान्नु भएन?
तर के भने अब एउटा गठबन्धनको सरकार छ, अब सकभर यस्ता
जस्तै नमानेको कसले हो त्यो बताइदिनु मिल्छ?
कुराहरूमा चाहिँ सहमतिले जानु नै श्रेयस्कर हुन्छ। अब अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको कुरा हो, यसमा कुनै पनि महत्त्वपूर्ण दलका साथीहरूको विमति नरहोस् भन्ने उद्देश्यको साथमा छलफल गरेर यसलाई अगाडि बढाउँ भन्ने पछिल्लो मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीज्यूको अभिव्यक्ति थियो। मलाई लाग्छ उहाँको त्यो अभिव्यक्ति सकारात्मक नै थियो, तर पनि न त्यस्तो बैठक बस्यो होइन, यो न उच्च स्तरीय न बस्यो।
तर प्रज्ञा प्रतिष्ठानले त सिफारिस पनि गरेको हो क्यारे, होइन?
अनि अवश्य धेरै प्रज्ञा प्रतिष्ठानले एउटा देशको एउटा अत्यन्त महत्त्वपूर्ण विद्वत संस्थाले सिफारिस पनि गर्यो र आफ्नो तर्फबाट त उनीहरूले एउटा भव्यताको साथमा यो दिवसमा उनीहरू सरिक रहे को साथमा आइरहेका छन् होइन।
कसले मानेन यो राष्ट्रिय एकता दिवस मनाउनका लागि?
यसमा मैले यति भन्नु, चारजना उप प्रधानमन्त्रीहरूले त स्पष्टै राखेका हुन् होइन, तर अरू केही उप प्रधानमन्त्रीज्यूहरूको कुराले गर्दा प्रधानमन्त्रीले सहमतिको लागि संयन्त्रको बैठक आवश्यक ठान्नुभयो होइन, र त्यो बैठक पनि बसेन र निर्णय पनि हुन सकेन।
हामीले पृथ्वीनारायण शाहलाई यो राष्ट्रका निर्माता हुन् भनेर मान्नु पर्नाका कारणहरू चाहिँ के हुन् त्यस्तो?
बडो महत्त्वपूर्ण प्रश्न हो। मलाई के लाग्छ भने अब पृथ्वीनारायण शाहभन्दा पहिले पनि नेपालका कतिपय राजाहरूले राज्य विस्तार गर्ने काम गरे, जस्तो कि हामी यक्षमल्लको नाम पाउँछौँ, हामी मुकुन्द सेनको नाम सुन्छौँ होइन मूलत, र अरू पनि केही राजाहरूले गरे। तर उनीहरूले जुन राज्य विस्तार गरे त्यो राज्य विस्तारमा सीमित रह्यो, त्यो राज्यको एकीकरणमा बदलिन सकेन। पृथ्वीनारायण शाह मात्रै राज्य विस्तार गर्ने यस्ता राजा रहे जसले त्यसलाई एकीकरणमा बदल्न सके र त्यसको निम्ति आवश्यक कामहरू गरे। जस्तो कि भनौँ, पृथ्वीनारायण शाहले हुन त अब स्वाभाविक छ मान्छेले भनेको प्राथमिक कुरालाई मैले अस्वीकार गर्दिनँ, पृथ्वीनारायण शाहले राज्य विस्तारको सुरु गरे हो, सुरु गरेकै हो, तर पृथ्वीनारायण शाह राज्य विस्तारमा मात्रै सीमित रहेन। पृथ्वीनारायण शाहले यो एकीकरणको क्रममा कुनै एउटा निश्चित जाति समुदायलाई मात्रै लिएर उहाँले यो काम गर्नु भएन
52 टुक्रा राज्यहरू जसलाई एकीकरण गरियो, त्यसले एउटा विभक्त राष्ट्रहरूलाई एकत्रित र एकीकृत मात्रै गर्यो कि त्योभन्दा बढी आजको राजनीतिसम्म आइपुग्ने कुनै दूरगामी प्रभाव दियो?
र गरियो। अवश्य नै अहिलेसम्म आउने नै दूरगामी प्रभाव दिएको छ। त्यसै कारणले पृथ्वीनारायण शाहको त्यो राज्य विस्तार त्यतिमा सीमित नरहेर राजनीतिक एकीकरणमा, राज्य एकीकरणमा र राष्ट्र एकीकरणको ठाउँमा पुगेको छ। मैले यसो भन्दा के भन्न खोजेको भने पहिलो नम्बर त उहाँले एउटा खास निश्चित जाति विशेषलाई लिएर मात्रै यो राज्य विस्तारको काममा लाग्नु भएन। उहाँको अभियानमा यो विभिन्न टुक्रामा विभक्त भएको देशलाई एक ठाउँमा ल्याउने काममा उहाँले खसमूलका मानिसहरू मात्रै नभएर पश्चिमका मगर गुरुङहरू, पूर्वका राई लिम्बूहरू, काठमाडौँका नेवारहरू, दक्षिणका मधेसीहरू समेतको पनि सक्रिय सहयोग लिएर उहाँले यो काम गर्नु भएको छ। र जसलाई तत्कालीन उहाँकै भाषामा भन्ने हो भने यो राज्य चाहिँ अब साना दुःखले अर्ज्याएको मुलुक होइन, सबैको चेतना भए र यो चार वर्ण 36 जातको फुलबारी हो। दोस्रो कुरा उहाँको यो समावेशीकरण एक कुरा। दोस्रो कुरा उहाँले भनौँ राज्य विस्तारमा मात्रै सीमित रहनु भएको भए होइन, गोर्खालाई नै उहाँले राजधानी बनाउने र देशको नाम पनि गोर्खै राख्ने प्रयत्न हुन्थ्यो होला। अब त्यो नभएर नेपालको सबभन्दा भनौँ न समृद्ध र एउटा भनौँ न सभ्यताको एउटा केन्द्र रहेको काठमाडौँलाई राजधानी बनाउनुको उद्देश्य के भने नेपाललाई युनिफाई राख्ने, यसलाई एकीकृत गरिराख्ने मनसाय बुझिन्छ। उहाँले राजधानी देशको नयाँ एकीकृत मुलुकको राजधानी गोर्खा होइन काठमाडौँ नुवाकोट हुँदै यहाँ ल्याउनु भयो, नाम गोर्खा नभएर नेपाल रोज्नुभयो। र त्यसपछि उहाँले यो नेपाललाई जोगाउनको निम्ति जे आवश्यक पर्छन् होइन, जुन रणनीतिक सोचहरूको आवश्यकता पर्छन्, जस्तो विदेश नीतिको आवश्यकता पर्छ, त्यसलाई गाइड गर्ने एउटा प्रसिद्ध उक्ति नेपाल दुई ढुङ्गा बिचको तरुल होइन भन्ने युक्तिलाई अगाडि सार्नुभयो। र यसले के उहाँले भन्नुभयो कि दक्षिणको सम्राट बडो चतुर छ। त्यसबेला इस्ट इन्डिया कम्पनी दक्षिणमा थियो जो राज्य विस्तारमा औपनिवेशिक विस्तारमा लागिरहेको थियो। उत्तरमा ठुलो चीन थियो जो आफ्नै विशाल साम्राज्यमा मगनमस्त थियो, आफ्नै आन्तरिक व्यवस्थापनमा थियो, विस्तारमा थिएन। त उहाँले उसँग सन्धि गर, दक्षिणसँग होस गर भन्ने एउटा रणनीतिक सोच पनि ल्याउनु भयो होइन। अब त्यस्तै नभएर उहाँले देशलाई यसलाई जोडिएका एकीकृत गरिएका मुलुकहरूलाई टिकाइराख्नको लागि उहाँले भन्नुभयो बरु विदेशीहरूको नाचगान नहेर, नेवारहरूको नाचगान हेर, जहाँ खानी छ गाउँमा बरु गाउँ हटाएर भए पनि खानी को विकास गर अनि आफ्नो राष्ट्रिय उद्यम धन्दालाई अगाडि बढाउने उहाँका विचारहरू देखिन्छन्। र यस प्रकारले के भने पृथ्वीनारायण शाहले राज्य विस्तारबाट काम सुरु गरे पनि उहाँ राज्यहरूको एकीकरण गर्ने महान अभिष्टमा उहाँ पुग्नुभयो र तदनुरूप उहाँका चिन्तनहरू र आचरणहरूमा ठुलो परिवर्तन भएको पाउँछौँ। र ती सबै कुराहरू अहिले हामी उहाँको दिव्य उपदेश नामको एउटा उपदेश सङ्ग्रहमा ती कुराहरू हामी अहिले पनि पाउँछौँ। र उहाँका ती विचारहरू त्यति वर्ष पुरानो भए पनि, 200 वर्ष पुरानो भए पनि ती अहिले पनि धेरै सन्दर्भमा अत्यन्त सापेक्षित छन्, सान्दर्भिक छन् र जसको अनुसरण गर्नु अहिले पनि आवश्यक छ।
यसरी हेर्दा उपप्रधानमन्त्रीज्यू कि पृथ्वीनारायण शाहले नेपालको भूगोल मात्र एकीकरण गरेको होइन कि यहाँको सहिष्णुता, सामाजिक, जातीय, धार्मिक एकता र राज्य आफैमा, देश आफैमा निर्भर, आत्मनिर्भर हुनुपर्छ भन्ने तथ्य, छिमेकीहरूसँग कसरी सजग रहने, कोसँग र कोसँग अलिकति सामिप्यता राख्ने अथवा जाइकटक र झिकीकटकका कुरा हुन् या कर्मचारी तन्त्रमा घुस लिन्या र दिन्याका शत्रुका विषय हुन्, एउटा ब्रड पर्सपेक्टिभबाट पृथ्वीनारायण शाह एउटा साँच्चीकै महामानवका रूपमा रहेछन् भन्न इतिहास स्पष्ट छ होइन?
अवश्य नै उहाँ
तर आज हामी त्यो 294 वर्ष अगाडि उहाँ जन्मिनु भयो, उहाँको 52-53 वर्षको उमेरको जुन जीवन छ त्यो बीचमा 20 वर्षदेखि उहाँले गर्नुभएको सङ्घर्ष र देश एकीकरणको यो प्रयासपछि आज सरदर 230-40 वर्षको परिधिमा हामी त्यति लामो कालखण्डमा आइपुग्दा पनि त्यति बेलाको त्यो नीति, त्यो धारणा, त्यो सिद्धान्त, त्यो देशप्रतिको आत्मनिर्भरता, त्यो राष्ट्रवाद, त्यो स्वाभिमान, त्यो नेपालीत्व आजका मान्छेहरूमा कसैसँग पनि पाउन गाह्रो भयो है।
वास्तवमा त्यस्तो भएकोले नै हैन पृथ्वीनारायण शाह जस्तो भनौँ न एउटा देशभक्त, एउटा राष्ट्रवादी, नेपाल राष्ट्रको निर्माणमा समर्पित व्यक्तिलाई सम्झनुपर्छ। व्यक्तिलाई सम्झिनुपर्छ भन्नुको भने उहाँका
सम्झिनु कि उप प्रधानमन्त्रीज्यू, यहाँ त बिर्सिने कुरा आयो, यहाँ त अपमान गरियो भने मान बढ्छ भन्ने कुरा आयो।
त्यसै कारण भनौँ त्यो नकारात्मक प्रवृत्तिको विरोधमा मैले भनिरहेको छु कि उहाँ जस्तो व्यक्ति, उहाँको जन्मदिनलाई सम्झनुको माने उहाँका काम र उहाँका विचारहरूलाई स्मरण गर्नु हो र तिनलाई कार्यान्वयन गर्दै, त्यसलाई अनुसरण गर्दै अहिलेको वर्तमान परिप्रेक्ष्यमा देशलाई सही ढङ्गले अगाडि बढाउनु हो र यो काम गरिनुपर्छ। मैले के जोड्न चाहन्छु भने अहिले जुन ढङ्गले संविधान बनेपछि भनौँ न सबै राजनीतिक मुद्दाहरू समाप्त भए, अब आर्थिक निर्माण र भनौँ न आर्थिक राष्ट्रवादको निर्माण गरिनुपर्छ भनेर जुन एकापट्टि हल्ला गरिँदैछ, अर्कोपट्टि वास्तविकता के हो भन्दा हामी त्यस बेला एकीकरणको क्रममा जो नेपाल जुन जति विस्तारित बन्न सकेको थियो त्यसलाई भनौँ न कम्पनी सरकार, ब्रिटिस भारतमा स्थित इस्ट इन्डिया कम्पनी सरकारको आक्रमणले, हस्तक्षेपले गर्दा त्यो सन् 1814-16 को 15-16 को युद्ध र सुगौली सन्धिले त्यसको एक तिहाई भूमिलाई खोसिदियो र त्यही खोसिएको र बाँकी रहेको भूमिलाई समेत पनि हामीले पूर्ण नेपालको स्वामित्वमा लिन सकिरहेका छैनौँ। अहिले पनि भन्नुहुन्छ भने तपाईँ कालापानी भनौँ न महाकाली नदी पश्चिमको भागलाई नेपालका राजाले भागमा रहेको आफ्नो स्वामित्वलाई छोडिदिए भनेर सुगौली सन्धिले भन्छ। यसको माने के भने महाकाली पूर्वको जमिनहरू अब त्यो नेपालका भूमिहरू हुन्, अब त्यसलाई पनि उल्लङ्घन गरिएको छ। वास्तवमा हाम्रो लिम्पियाधुराबाट निस्केको कालापानी यताको भूभाग जसको अहिले पनि 150-52 वर्ग माइल क्षेत्र हाम्रो स्वामित्वमा छैन अहिले, केही वर्ष अगाडि, केही दशक यतादेखि।
त्यो त हामीले सन्धि गर्यौँ, बुझायौँ, अथवा नयाँ हामीले भारतलाई सहयोग गर्यौँ, जङ्गबहादुरले नयाँ मुलुक ल्याए भन्यौँ।
अब
यो बीचको इतिहास जब्बर नै छ, तर सन्दर्भ चाहिँ आजभन्दा 230 वर्ष अगाडि अथवा पृथ्वीनारायण शाहको पालामा तय भएका नीतिहरू आज न हामी अवलम्बन गर्न तयार छौँ, न त उनलाई हामी सम्मान गर्न नै तयार छौँ। कस्तो निकृष्टता अथवा त्यो कस्तो जरा नभएको रुख जस्तो राजनीति छ भनेर
मैले त्यही भने वास्तवमा अहिले यस कारणले पनि झन् यसको महत्त्व बढेको छ कि अब हाम्रा पुर्खाहरूले भनौँ न निर्माण गरेको जोडेको देश र उनले कायम गरेको भूमिलाई पनि हामीले जोगाउन सकेनौँ। अहिले पनि हाम्रो पश्चिमतिर लिम्पियाधुरादेखि यताको जमिन हाम्रो हातमा छैन। अब अरू 50-60 ठाउँमा अतिक्रमणहरू भइरहेका छन्, सिमानामा यो अवस्था छ। हाम्रो सार्वभौमिकताको माखोल उड्यो। यसचोटि संविधान जारी भएपछि अब सार्वभौम नेपालका सार्वभौम प्रतिनिधिहरूले उनीहरूको 85% भन्दा बढीले मान्छेको हस्ताक्षरबाट आएको संविधानलाई कुनै मुलुकले अस्वीकार गर्यो र त्यसलाई बदल्नको निम्ति नाकेबन्दी जस्तो अत्यन्त मानव विरोधी तरिका अवलम्बन गरियो। दोस्रो कुरा। तेस्रो कुरा के भने अहिले जुन ढङ्गले मुलुकको सङ्घीयकरणमा
यही नाकाबन्दीमा नि उप प्रधानमन्त्रीजी, मैले यहाँलाई क्रस गरेँ, यही नाकाबन्दीको विषयमा पनि त्यति बेलै पृथ्वीनारायण शाहले स्पष्ट भन्नुभएको थियो, जो तपाईँले केही बेर अगाडि उद्धृत पनि गर्नुभयो, दक्षिणको छिमेकीसँग सजग रहनु। त्यो त हामीले आज 200 वर्षपछि पनि बिर्सिरहेका छौँ अनि आज यो अवस्था भोग्न परिरहेको छ।
थियो, अब त्यस्तो मात्रै होइन, हामीले बिर्सेका मात्रै होइन, जोसँग सजग रहनुपर्ने ऐतिहासिक कारणहरू थिए, हामीले त ऊमाथि मात्रै भर पर्यो। सजग रहनु त टाढाको कुरा हो होइन।
त कहाँ हो, कहाँ हो?
जस्तो कि हामी मैले अघि पनि भने कि नेपाल भूपरिवेष्टित मुलुक हो भने अब यो भारतबाट वेष्टित मात्रै मुलुक होइन, हाम्रो उत्तरमा चीन पनि छ र हामीले भूपरिवेष्टित मुलुकले पाउने अधिकार, व्यापार र पार्वणमा पाउने अधिकार हामीले भारतबाट मात्रै माग्यौँ र भारतको माध्यमबाट मात्रै हामीले तेस्रो मुलुकमा पुग्ने बाटो र तेस्रो मुलुकसँगको व्यापार खोज्यौँ, होइन, जुन गलत थियो। वास्तवमा हामीले
यसरी हेर्दा पृथ्वीनारायण शाहको कालमा अवलम्बन गरिएका राज्य प्रदत्त नीतिहरू अथवा नियमहरूको जो कुरा हामी गर्दैछौँ, यो चाहिँ हामी 250 वर्ष अगाडिकै अवस्थामा पनि छैनौँ, होइन?
उत्तरतिर पनि त्यो खोल्नु पर्थ्यो।
हामी त्यति छिरल्लिसकेका छौँ, तित्तर बित्तर भइसकेका छौँ आफैसँग।
भन्नुको त्यसो मैले यसलाई यसरी भन्न चाहेँ, यस्तो भनौँ, पृथ्वीनारायण शाहमा जति भूराजनीतिक चेत थियो त्यति भूराजनीतिक चेत अहिलेका शासकहरूमा रहेन, भने अहिलेका दलीय शासकहरूमा त्यो चेतना रहेन। अब यदि त्यो हुन्थ्यो भने, जस्तो अहिले जुन विषयमा होइन हामी संहितामा गइरहेका छौँ, होइन, र
म प्रवेश गर्छु उप प्रधानमन्त्रीज्यू यही विषयमा। अब तपाईँ पछिल्लो समय भन्दै आउनुभएको छ कि 5 विकास क्षेत्रलाई 5 प्रदेशमा रूपान्तरण गरौँ, होइन?
हजुर,
यो तपाईँले के को आधारमा भन्नुभएको?
पनि पहिलो कुरा त के हो भने, यस्तो भनौँ, संहितामै हामी किन जाने, होइन? संहितामा जाने तिनवटा उद्देश्य देखिन्छन्। एउटा त संहितामा जाउँ जसले गर्दा राज्यलाई जनताको समीपमा पुर्याइयोस् र जनताले राज्यमा आफ्नो पहुँच स्थापित गर्न सकुन्, एउटा कुरा हो। यसको माने अधिकार चाहिँ निक्षेपणको कुरा हो। दोस्रो कुरा, हामीले संहितामा जाने हो भने हाम्रोमा यति विपुल संसाधनहरू छन्, मानवीय त्यसलाई होइन होइन जाने हुँदा संहिता होइन नगएर पनि काम चल्थ्यो, होइन, नगएर पनि काम चल्थ्यो।
तपाईँ के चाहनुहुन्छ, संघीयतामा नजाँदा राम्रो हो होइन?
यदि हामीले होइन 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 नगएर पनि चल्न सक्छ, तर संहितामा जाने राज्यले फैसला गरिसकेको अवस्थामा सही ढङ्गले संहितामा गयौँ भने त्यो देशको निम्ति गुणकारी हुन्छ र सही ढङ्गले गएनौँ भने त्यो अत्यन्त हानिकारक हुन्छ।
चल्छ अझै, तपाईँको तर्क के हो? र सही ढङ्ग भनेको 5 विकास क्षेत्रलाई
र सही ढङ्ग भनेको के हो भने जस्तो यसको उद्देश्य बारेमा प्रश्न हुनु पर्यो। एउटा त अधिकार निक्षेपणको कुरा मैले अघि भने। दोस्रो कुरा भनेको नेपालमा यति विपुल प्राकृतिक स्रोत साधनहरू छन् र मानवीय संसाधन पनि अत्यन्त समृद्ध छ। हामी 50-60 इथनिसिटीका मान्छे छौँ र हरेक इथनिसिटीमा एउटै मात्रै गुण छ भने पनि हामी 50-60 गुण भएका नेपालीहरू छौँ, होइन, क्षमता भएका। तर पनि हाम्रो विकास भइरहेको छैन र हामीले संहितामा जाने हो भने संहितामा जाने हाम्रो एउटा स्पष्ट उद्देश्य भनेको हाम्रो विकासलाई त्वरित गर्ने हो, यसलाई बढाउने हो, अधिकार बाँड्ने, निक्षेपण गर्ने, विकासलाई त्वरित गर्ने र तेस्रो कुरो राष्ट्रिय सुरक्षालाई सुदृढ गर्ने। यो जियोपोलिटिक्समा जब नेपालले दुई भनौँ न शक्ति जोडीहरूबाट असंलग्न तटस्थ रहने नीति हो भने त्यो व्यवहारमा पनि त्यो नीति अवलम्बन गरिनुपर्छ। त्यसको अर्थ के हो भने कुनै पनि भनौँ न ठुलो छिमेकीलाई बढी अनुकूल हुने गरी हामीले प्रशासनिक संरचना बनाउनु हुन्न अथवा संहितामा जाँदा पनि त्यस्तो सङ्घीय संरचना बनाउनुहुन्न। त्यसै कारण विगत कालमा जुन जति पनि प्रशासनिक इकाइहरू बने चीन र भारतलाई छुने गरी अथवा नेपालको हिमाल पहाड तराईको अन्योन्याश्रित सम्बन्धलाई कायम राखेर बने र विशेष गरिकन विकास क्षेत्र त हिमाल पहाड तराईलाई लिएर बनेका छन् र वास्तवमा त्यो असंलग्न तटस्थ परराष्ट्र नीतिको व्यवहारिक प्रयोग हो, होइन। र यो नेपालको भूराजनीतिप्रतिको अत्यन्त गहिरो संवेदनाको अभिव्यक्ति पनि हो, संवेदनशीलताको अभिव्यक्ति पनि हो। त्यसकारणले
तपाईँलाई पृथ्वीनारायण शाहको यो राज्य एकीकरण राष्ट्र निर्माणको सन्दर्भबाट 5 विकास क्षेत्रमा तानिसकेपछि एउटा सन्दर्भमा जोड्न खोज्दैछु कि एउटा मात्रै जवाफ दिनुहोला, तत्कालीन राजा महेन्द्र या विश्वेश्वर प्रसाद कोइराला, को रोज्नुहुन्छ?
विश्वेश्वरले डेमोक्रेसीको निम्ति लड्नुभयो र सुरुवातमा उहाँको राष्ट्रियताको आयाम कमजोर थियो। पछिल्लो बेलामा उहाँले राष्ट्रियताको आयामलाई बडो सशक्त ढङ्गले जोड्नुभयो 2033 सालपछि। मैले यहाँ ठुक्याएँ। जहाँसम्म तपाईँले महेन्द्र राजाको कुरा गर्नुहुन्छ, उहाँ एउटा सामन्ती संस्थाको प्रतिनिधित्व हो र उहाँको काम गर्ने तरिका अलिक बढी निरङ्कुश थियो, होइन, त्यो आफ्नो ठाउँमा छ। तर पृथ्वीनारायण शाहपछि नेपालको अस्तित्व रक्षामा कोही नायक छ भने राजा महेन्द्र नै हुन्। म यो कुरा 2072 सालको संविधान सभाको अनुभवबाट भनिरहेको छु। म 2008 सालमा जन्मेको मान्छे, मभन्दा एक वर्ष अगाडि पहिलो दिल्ली सम्झौता भयो, त्यसले पनि संविधान सभालाई नेपालको एउटा मुद्दाको रूपमा अगाडि सारेको थियो। र अहिले 65 वर्षपछि भएको संविधान सभा पछि त हामीलाई हाम्रो सार्वभौमिकता जोगाउन, हाम्रो भू अखण्डता जोगाउन, हाम्रो देशको अस्तित्व जोगाउन यति हम्मे परिरहेको छ भने त्यस बेला जब त्यस बेलाका राजाको स्वकीय सचिव एउटा विदेशी मुलुकको अफिसर हुने गर्दथ्यो र नेपालको क्याबिनेटको बैठकमा एउटा विदेशी मुलुकको राजदूतले आएर माइनेट लेख्ने गर्दथ्यो।
भारतीय दूतावासको भन्यौँ।
र त्यसपछि नेपालको सेनालाई एउटा विदेशी मुलुकको सैनिक मिसनले आएर त्यसलाई घटाएर 27,000लाई 9,000मा सीमित